प्रदेशसभाको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले प्रतिवेदनमाथि फरक मत दर्ज गरेको थियो। त्यसपछि संसदमा छलफलका लागि कार्यसूची बनाउँदा दुई पटक कांग्रेस अवरोधले बैठक अवरुद्ध पनि बनेको थियो। यद्यपि संसद बैठक सुरु हुन साथ कांग्रेसका सांसदहरूले रोस्टम घेर्न गए पनि सभामुख प्रदीप कुमार भण्डारीले कार्यवाही अगाडि बढाउनु भएको थियो। सभामुखले नाराबाजीकै बीचमा सामाजिक विकास समितिका सभापति सरिता थापालाई विधेयकमाथिको समितिको प्रतिवेदन पेश गर्न अनुमति दिनुभएको थियो। सभापति थापाले विधेयकमाथिको प्रतिवेदन पेश गर्दासम्म पनि कांग्रेसका सांसदहरूले रोस्टममा गएर संसदीय सर्वोच्चता कायम गर, अधिनायकवादी अभ्यास बन्द गर जस्ता नारा लगाएका थिए। संसदको कार्यवाहीको कार्यसूचीमा उक्त विधेयकमाथिको छलफल नराख्न कांग्रेसले माग गर्दै आएको थियो। विधेयकमा कतिपय प्रावधानले प्राज्ञिक क्षेत्रको बदनाम हुने भन्दै अझै छलफलमा लैजान कांग्रेसको सुझाव थियो। यद्यपि सभामुखले वार्ताका लागि 4 दिनको समय दिए पनि त्यसबीचमा कुनै वार्ता भएन। प्रतिवेदन पेश भएपछि बैठक सोमबार दिउँसो बस्ने गरी स्थगित भएको छ। प्रदेशसभा बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले अहिलेसम्मको सहमतिको संस्कृति एक नम्बर प्रदेशमा मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धी विधेयकले तोडेको बताउनुभयो।
सदनमा सभामुखलाई मात्र होइन, हामीलाई समितिमा पनि मन्त्रीज्यू आफै आएर बसेर म यो विधेयक चाहिँ समितिमा लाउन पाउने थिइनँ, लाने इच्छा थिएन, मलाई यहीँबाट पास गराउनु पर्ने थियो, तर यो समितिमा आयो, दुर्भाग्यवश भन्नुभयो। समिति दुर्भाग्यवश हुन्छ? मन्त्रीजीले बोल्ने कुरा त्यही हो। सामाजिक विकास मन्त्रीले दुर्भाग्यवश आयो भनेर के भन्छ उसमा समितिको बैठकमा बोल्नु भएको छ। हामी यो सिधै पास गराउन खोज्ने थियौँ भनेर गोरु किनबेच जस्तोको शब्द प्रयोग गरेर उहाँले के भन्नु, मेरो यहाँ अलिकति छुटो, तपाईँको यहाँ बढो, तपाईँको यहाँ बढो, त्यस्तो त हामी गोरु किन्दा गर्थ्यौँ। म त किसानको छोरा। यहाँ चाहिँ के भयो भने त्यो चल्दैन, बार्गेनिङ चल्दैन। यो त समृद्ध बनाउने कुरा हो।
कांग्रेसले विश्वविद्यालयको विधेयकमा उल्लेखित बोर्ड अफ गभर्नेन्स नियुक्ति प्रक्रिया र मनमोहन पोलिटेक्निक कलेजका सञ्चालकलाई संरक्षण बनाउने लगायतका प्रावधानमा असहमति जाहेर गर्दै आएको छ। 13 सदस्यीय सामाजिक विकास समितिमा नेकपा एक्लैको 9 सदस्य रहेको छ। नेकपाको बहुमतका आधारमा समितिले प्रतिवेदन पारित गरेको थियो। यो विधेयक पारित भएसँगै संसदको वर्षीय अधिवेशन अन्त्य गर्ने संसद सचिवालयको तयारी छ।